दर्शकवृन्द नमस्कार, स्वागत छ आजको नयाँ भिडियो श्रृङ्खलामा। आज म तपाईलाई एउटा नयाँ ठाउँमा लिएर जाँदैछु। सर्लाहीको लालबन्दी नगरपालिका 2 नवलपुर स्थित लखनदेही पुलबाट 300-400 मिटर दक्षिणतर्फ कामधेनु ग्रुपले सञ्चालन गरेको सम्भवतः मधेस प्रदेशकै पहिलो र ठुलो कामधेनु गौशाला प्रालीमा म तपाईलाई लिएर गइरहेको छु। र यहाँ कामधेनु गौशाला प्रालीमा गाई मात्रै पालन गरिएको छैन, यहाँ गाईको गोबरबाट मल उत्पादन गरिएको छ र सीएनजी ग्यास उत्पादन गरिएको छ, जुन ग्यासले अहिले अटो र अन्य मेसिनरी सामानहरू चाहिँ चलाइने गरिएको छ। यहाँबाट अटोहरूले चाहिँ दैनिक ग्यास भरेर लाने र ग्यासबाट अटो चलाउने गरेका छन्। आउनुहोस्, म तपाईँलाई अब एकैचोटि भित्र देखाउँदैछु। दर्शकवृन्द, हामी यहाँ यो कामधेनु ग्यास उद्योगमा आइपुगेका छौँ। यहाँनिर चाहिँ यहाँ विभिन्न मेसिनरीहरू सामानहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अटोमा, रिक्सामा कसरी चाहिँ यो टेम्पोमा कसरी चाहिँ ग्यास भरिन्छ, त्यो हामी चाहिँ यहाँका मेन अपरेटरसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको के नाम हो?
रामकिशोर महतो।
यहाँ के के मेसिनरीहरू थुप्रै सामानहरू देखिन्छ, यो कसरी कसरी चल्छ यो?
यो कुलिङको लागि भयो। अनि उता ग्यास त तातो आउँछ नि, उसलाई पानीसँग फिल्टरलाइज गरेर गन्ध हटाएर अनि कुलिङ गर्छ ग्यासलाई। यो उताको जुन मोटर छ त्यो भित्रबाट तान्ने हो, तानेर फिल्टरलाइज गरेर त्यो चिलिङमा दिने हो।
यो कुलिङ भयो। यहाँ
यहाँ दिने हो। यता पानीसँग चिलिङ गरेर उसको गन्ध काटेर अनि फेरि यो रिटर्न दिन्छ यसलाई। यो रिटर्न दिएर यो फेरि हावामा मिसेर अनि फेरि यो पुरै तिनवटा टङ्कीमा जान्छ। अनि तिनटै टङ्की हावा छुटाएर उता ग्यास सीएनजी बनाएर त्यो लास्टको ट्याङ्कीमा जान्छ।
यो ट्याङ्कीमा।
यो लास्टको ट्याङ्कीमा यता पछि आएर अनि त्यो यो कम्प्रेसर मसिनको कन्ट्रोल गर्ने हो। यहाँ सबै यो डिस्प्लेमा देखाउँछ इन कति भइरहेछ, आउट कति भइरहेछ, अनि त्यसपछि उसको लेभल हेरेर त्यो कम्प्रेसरलाई स्टार्ट गर्ने हो। फिलिङ गर्ने कम्प्रेसर यो हो।
अनि यहाँबाट चाहिँ गाडीहरूमा लिङ्क हुन्छ।
यो गाडीमा फिलिङ हुन्छ।
यो जस्तै एउटा गाडीमा भर्न कति जति समय लाग्छ?
त्यही अटोमा भर्नेको लागि 7 से 8 मिनट
7-8 मिनटमा खाली हुन्छ। अनि यहाँ यतापट्टि ठुलो एउटा ऊ छ, त्यो
ट्याङ्क हो हाम्रो ग्यासको, यो ट्याङ्क हो। डाइजेस्ट गरेर ग्यास बनाएर यो पाइपबाट यता तानेर यो यसमा दिन्छ।
त्यहाँ चाहिँ अहिले पनि ग्यास छ, त्यहाँ ग्यास फुल छ।
फुल छ ग्यास त्यसमा।
ए, अनि त्यो ग्यास चाहिँ कसरी कसरी बन्छ, के केले बन्छ त्यहाँ?
अनि हाम्रो जुन गाई गोठ छ त्यताबाट गोबर आउँछ, अनि गोबरले नपुगेर यो परेस मल मिसाएर दुइटैलाई यता भित्र फिटिङ गर्ने, त्यहाँ घोल्ने लागेको छ, घोलेर मिक्स गरेर अनि पम्पबाट तानेर भित्र फाल्ने। भित्र फालेपछि त्यो आफै एउटा मिक्सिङ मसिन लागेको छ भित्र, त्यो मिक्सिङ गरेर ग्यास बनाउँछ।
कति जति अटोहरू तपाईँहरूले यहाँ भर्नुहुन्छ?
अहिले त म 1520 देखि चलिरहेको छ अटो।
त्यो बाहेक अटो बाहेक अरू के के आउँछ यहाँ?
अरू त्यो हाम्रो यो ठुलो ठुलो सिलिन्डर छ, यो हाम्रो एउटा बगलमा कुकर फ्याक्ट्री लागेको छ, त्यसमा 10वटा सिलिन्डर जति 100 लिटर जति ग्यास सधैँ जान्छ त्यहाँ।
जस्तै यो ग्यासबाट के के चलाउन मिल्छ? अटो, रिक्सा,
ग्यासबाट अटो मिल्छ, पेट्रोल सम्बन्धित जति इन्जन हुन्छ नि सबै चलाउने यो सिएनजीबाट मिल्छ।
सबै इन्जिन सामान, मेसिनरी सामानहरू सबै चलाउन मिल्छ। अनि
जनरेटर भयो, चार चक्का भयो, अनि के अरे अटो भयो, अनि ट्रकहरू पनि मिल्छ चलाउन।
यहाँ दैनिक कति गाडीसम्म तपाईँहरूले भर्न सक्नुहुन्छ?
उता उत्पादन त 1700 किलो 1800 किलो जति हुन्छ, अनि यता कम्तीमा 300 जति अटो भर्न मिल्छ एक दिनमा।
दिनमा, एक दिनमा 300 अटो भर्न मिल्छ।
सञ्जय मगर हो।
घर कहाँ तपाईँको?
मेरो घर यहीँ हरिओम 4 गणेश चोक हो।
गणेश चोकमा।
हजुर।
अटो धेरै पहिलादेखि चलाउनुहुन्थ्यो कि?
भन्नाले अब पहिला बाहिर थियो, अहिले यहाँ चाहिँ 2 वर्ष भयो चलाएको चाहिँ।
2 वर्ष।
अनि यहाँ चाहिँ हामीले सिएनजीबाट चलाउन थालेको चाहिँ 8 महिना हुन लाग्यो।
के छ तपाईँको अनुभव बताउनु न, पहिला पेट्रोलमा चलाउनुहुन्थ्यो होइन?
अब पेट्रोलभन्दा डबलै फाइदा छ यसमा। अब यो अलि ठुलो गाडी हो होइन, जस पेट्रोलले चाहिँ 12-11 दिन्छ भने यो सिएनजी ग्यासले चाहिँ 18-20सम्म चाहिँ दिइरहेछ। र हाम्रा साथीहरू बजाज कम्पनीका होइन, अनि यो आएर पियाजियो, अतुल, यसमा चाहिँ के छ भने जस्तै पेट्रोलले अब 20 दिन्छ भने होइन, यो सिएनजीले चाहिँ 38-39सम्मको चाहिँ हामी त्यतिको चाहिँ माइलेज पाएको छौँ, डबलै दिन्छ।
झन्डै डबल दिन्छ।
र रेटको कुरामा पनि अब पेट्रोलमा 176-77 कति छ होइन, त्यसमा चाहिँ अब यसमा चाहिँ 125 रुपियाँ एक केजीको भयो, त्यसमा पनि हाम्रो बचत भयो।
भने यता रेटमा पनि बचत भयो, माइलेजमा पनि बढी भयो, अनि बढी आएपछि त बचत हुने भयो है।
हरेक कुरामा बचत, रेटमा पनि बचत भयो, माइलेजमा पनि फरक खपत भयो, बढी भयो।
अरू के छ? अरू तपाईँ जस्तै अटो चलाउने साथीहरूलाई के सुझाव दिनुहुन्छ?
म त त्यही सुझाव दिन चाहन्छु कि अब सिएनजी चाहिँ एउटा के भने वातावरण मैत्रीपूर्ण हो होइन। अब यसले वायु प्रदूषण गर्दैन होइन। हरेक कुरामा गाडीमा चाहिँ त्यो पेट्रोलभन्दा सिएनजीले डबल पनि दिएछ र पैसामा पनि सेभ बचत हुन्छ। र मेरो सम्पूर्ण साथीहरू म के भन्न चाहन्छु भने पेट्रोलभन्दा चाहिँ सिएनजी नै राम्रो छ। र धुवाँदेखि लिएर हरेक कुरामा पनि होइन, यसले चाहिँ पेसेन्जरहरूबाट पनि अब पेट्रोलको उयोले धुवाँ कस्तो गनाउँछ, अब यसको चाहिँ त्यस्तो धुवाँ सुवाँ त्यस्तो गनाउने केही हुँदैन, त्यस चलाउनु राम्रो हुन्छ।
महतो हो।
राम एकपाल महतो, घर कहाँ?
महतो, घर नवलपुर लालबन्दी, नगरपालिका लालबन्दी।
लालबन्दी। तपाईँले यो अटो चलाउन थाल्नु भएको कति भयो?
अटो चलाएको त म त किनेको 5 वर्ष,
5 वर्ष भयो। अनि यो सिएनजी ग्यासबाट तपाईँले चलाउनु भएको कति?
6 महिना।
6 महिना भयो। कस्तो छ यसको त्यो फिडब्याक दिनुहोस् त, कस्तो छ फाइदा बेफाइदा?
फाइदा बेफाइदा भनेपछि यो हामी त सुरुमा लगाएर अब 4-5 दिन त ट्राई गऱ्यौँ। त्यसपछि किलोमिटर मिलाउँदाखेरि पेट्रोलको भन्दा आधी दाममा यसको चल्ने रहेछ।
ए भनेपछि डबल माइलेज दिन्छ पेट्रोल।
डबल, जस्तो अब पेट्रोलले तपाईँको 22-23 दिन्छ भने यसको 34-35 दिन्छ। अनि दाममा पनि अब 125 रुपियाँ किलो हो, दाममा पनि कम भयो अनि माइलेज पनि बढी भयो क्या।
भनेपछि माइलेज पनि धेरै दिने अनि भनौँ न सस्तो पनि भयो।
धेरै वातावरण पनि सफा धुवाँ नदिने।
अनि यसमा सुरुमा के के गर्नुपर्छ?
यो पहिला सबभन्दा सुरुमा यो यहाँ हाल्यो, यो फ्रेम बनायो, फ्रेम बनाएर यसलाई सिट बनायो यो राख्नलाई। राखेपछि अब यहाँ यो सबै कटिङ गरेर मिस्त्रीले कटिङ गरेर सबै यो जोडेर बनाएको छ। यो फिटिङ आउँछ यहाँबाट, यो पाइप छ नि, यो सबै कटिङ गरेर वायरिङ गरेको छ यहाँबाट।
ए अनि यो सबै गर्न सुरुमा कति खर्च लाग्छ?
खर्च अब यसको सबभन्दा सुरुमा सबै यो फिटिङ चार्जहरू सबै गरेर हामीले त अब 55,000 भन्नुभएको छ, 55,000 रुपियाँ लाग्छ भनेर।
त्यो एकैचोटि बिस्तारै दिँदा हुन्छ।
त्यो 20-25% जति, 25% अगाडि पेमेन्ट गर्नुपर्छ। त्यसपछि अब ग्यास भर्न आएको बेलामा अब 1000-500 जति आफूलाई लाग्यो त्यति गरेर सधायो भयो।
श्यामबहादुर गौतम। घर डाबर।
डाबरी अटो चलाउनु भएको कति भयो?
यो चलाएको त मैले त 3-4 वर्ष भयो।
ए अनि अहिले यो सिएनजी ग्यासबाट चलाउन थाल्नु भएको चाहिँ कति भयो?
यो चलाएको धेर भएको नि, 1-1.5 हप्ता भयो होला।
1-1.5 हप्ता भयो। अनि यो मतलब यो ग्यासबाट पनि चल्छ भन्ने तपाईँलाई पहिला थाहा थियो?
अब इन्डियातिर चल्छ भन्ने थाहा थियो, अनि यहाँ निस्क्यो होला हामी
तर ग्यास कहाँ पाइन्छ भन्ने चाहिँ थाहा थिएन।
थाहा थिएन।
के छ तपाईँले पहिला पेट्रोलबाट चलाउनुहुन्थ्यो, अहिले ग्यासबाट चलाउँदा के फरक के पाउनु भएको?
फरक छ, पेट्रोलभन्दा केही सस्तो पर्छ यो।
ग्यास सस्तो पर्छ, माइलेज धेरै दिन्छ कि दिँदैन?
हजुर, पेट्रोलभन्दा
अरूलाई के सल्लाह दिनुहुन्छ?
अरूलाई त अब सस्तै पर्छ भनेर भन्ने हो।
दाइ तपाईँले यो अटो कहिलेदेखि चलाउन थाल्नुभयो भन्नु त?
म त अटो भनेको नवलपुरको सर्लाही जिल्लाको चौथो अटो।
जेठो अटो है। दाइ तपाईँको के नाम भन्नु त?
मेरो नाम विश्वनाथ महतो, गर्ने यही नवलपुर।
घर? तपाईँले यो ग्यासबाट चलाउन थाल्नु भएको कति भयो?
ग्यासबाट चलाएको भयो 15-20 दिन जति।
15-20 दिन।
म फर्स्ट भर्खरै लगाएको।
अनि कस्तो फिल हुँदैछ तपाईँहरूलाई, जस्तै पेट्रोलमा भन्दा ग्यासबाट बचत भएको महसुस भइरहेछ?
छ छ छ।
कति दिँदो रहेछ 1 किलो ग्यासले माइलेज?
एक किलोमा मोटामोटी 30देखि 40 दिन्छ।
पेट्रोलले कति दिन्थ्यो?
पेट्रोल त थोरै दिन्छ, पेट्रोल त 20, 22, 25, धेरै दिएपछि 25।
भनेपछि 1.5 गुणाभन्दा झन्डै डब्बल चाहिँ फाइदा माइलेज दिन्छ।
अब माइलेज चाहिँ राम्रै दिन्छ, ठिकै हो।
अनि सस्तोमा पनि त
सस्तामा पनि राम्रै हो। अब पेट्रोलभन्दा अब कहाँ पेट्रोल 176 रुपियाँ छ, यो 125 रुपियाँ हो।
अरू फाइदाहरू के के छ यसको, तपाईँलाई के के थाहा छ भन्नु न।
अब फाइदामा भनेपछि त्यही हो, अब तेलको बचत भयो, माइलेज राम्रो दियो त आम्दानी बढी भयो। अब तेलमा चाहिँ आम्दानी कम भयो, पेट्रोल ज्यादा खान्छ, फरक भनेको त्यही हो।
यो ग्यास जडान गर्न के के गर्नु पर्दो रहेछ सुरुमा?
अब ग्यास जडान गरेर अब यहाँ पैसा पेमेन्ट गर्नुपर्छ, सबभन्दा सुरुमा त त्यही भन्नु पऱ्यो, पैसै भन्नु पऱ्यो होइन। त्यसपछि आएपछि अब मिस्त्रीहरूले अब के के सामानहरू त आफूले त त्यो त अब सामानहरू नयाँ छ, त्यसमा अब थाहा हुँदैन। अब मिस्त्रीलाई चाहिँ थाहा छ, अब मिस्त्रीहरू चाहिँ अब के के सिलिन्डर अरू के के सामानहरू लगाउँछ, त्यो अनुसारले चाहिँ जोड्छ।
ल हुन्छ, तपाईँलाई धन्यवाद। अरूलाई के सल्लाह दिन चाहनुहुन्छ कि?
होइन, मैले भनेको पनि कतिजनाले भनिसकेको छु त, सल्लाह मात्रै होइन, मैले कतिजना भनिसकेको छु, लगाउनलाई भनेको छु, राम्रो छ।
ए
सबभन्दा पुरानो मान्छे नै म हो। म यो अटोसँग पहिला अध्यक्ष पनि म नै थियो, अहिले चाहिँ म्याजिक मेरो आफ्नै म्याजिक, यो अटोले मैले तिनवटा म्याजिक किनेको छु, तिनवटा म्याजिक किनेको छु होइन।
ए अटोले तिनवटा माइलेज। अब त ग्यासबाट चलाउन थालेपछि सस्तो पनि हुने भयो, बचत हुने भयो।
सस्तो, त्यही एभरेज हेरेको राम्रो दिँदो रहेछ होइन, पेट्रोलभन्दा जे होस् राम्रै छ।
कामधेनु नाम नै राखेर हामीले गाईको पालन सुरु गरेर सुरुमा त्यति ठुलो सोच बनाएर गरिएको थिएन। 200वटा जति गाई लालन पालन होला भनेर सुरुवात गरियो, सुरु पनि भयो। तत्पश्चात गर्दै गयौँ, गर्दै जाँदा पछाडि बायोग्यासको कुराहरू पनि आयो। अनि यसबाट सिएनजी प्लान्ट पनि चल्दो रहेछ भन्ने चाहिँ हामीले बाहिर जहाँ जहाँ पनि देखेका थियौँ। जस्तै इन्डियामा पनि अध्ययन गर्दा त्यता पनि भ्रमण भयो। अनि यहाँ यसो अध्ययन गर्दै जाँदा ठिक छ नि त, सिएनजी प्लान्ट यदि लगाउन सकिन्छ भनेदेखि गाई पनि छ, र मेटर पनि उपलब्ध छ। किनकि यसको लागि चाहिने केही र मेटर र चिनमेलको पनि आवश्यकता पर्दो रहेछ। जस्तै प्रेसमा पनि चिनमेलले बिक्री गर्छ, पहिले पहिले किसानलाई धेरै निःशुल्क पनि दिन्थे। अनि र मेटर त्यहाँ पनि भएको, फेरि गोबर यहाँ पनि छ। अब सम्भाव्यता सबैतिर हेर्दा होइन जुटाउन सकिन्छ भन्ने भयो। र केही मित्रले भैरवामा अनि अरू ठाउँमा पनि यो प्लान्ट राख्नु भएको रहेछ। अनि त्यहाँ पनि हेऱ्यौँ, ए यति टाढा टाढा त गरेका छन्, र मेटर बेचेर गाई पालेका छैनन्। अब यहाँ त हामीसँग गाई पनि छ, र मेटर पनि त्यति टाढा पनि छैन, 3 किलोमिटर पर हरिणमा अब चिनमेल नै छ, ल्याएर उपभोग गर्छु भन्दा पनि मिल्यो। अनि त्यो एउटा हौसला आएर कार्य सुरु गरियो। केही मित्रले होइन गरौँ हामी सपोर्ट गर्छौँ भन्ने कुरा पनि भयो। अनि एउटा एपिसी भन्ने वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट पनि हामीलाई यसको लागि विशेष आन्तरिक सपोर्ट पनि भएको छ उहाँहरूबाट। हामीलाई ग्यासको आवश्यकता कतिको छ, जस्तै यसको फुल फेजमा जाँदा 1800 किलो दैनिक 1700 देखि 1800 किलोसम्मको उत्पादन लिन सकिन्छ भनेर टेक्निसियनले हामीलाई जानकारी गराउनु भयो। तर अब हामीले पूर्ण रूपमा चाहिँ चलाएका छैनौँ अहिले, किनकि त्यो अहिले सामान्यतया पनि 300 देखि 400 किलो ग्यास अहिले पनि उत्पादन होला।
अहिले कति गरिराख्नु भएको?
अहिले अटो रिक्सामा अनि एउटा कुकर फ्याक्ट्रीले पनि यहाँ बस्तीपुरमा कुकर फ्याक्ट्री छ, प्रेसर कुकर बनाउने फ्याक्ट्री छ, त्यसले पनि दैनिक 100 किलो उसले पनि खपत गरिरहेछन्।
ए अनि यहाँ चाहिँ मल पनि उत्पादन गरिराख्नु
हजुर, मल पनि छ। यसको यस्तो गोबर ग्यास हामीले गाउँघरमा जुन प्रयोग गर्ने गरेका छौँ, घर घरमा जुन गोबर ग्यास हाल्ने गरेका छौँ, त्यो र योमा के फरक छ भने सेम त्यही नै हो।
त्यो सानो यो ठुलो?
यो ठुलो फरक त्यति हो। अब त्यसमा पनि मिथेन ग्यास निक्लिन्थ्यो, यसबाट त मिथेन नै निक्लिन्छ, तर फरक यति हो यो प्युरिफाई हुन्छ। यसको सिस्टमले यसलाई शुद्धता गर्छ, प्युरिफाई गर्छ। अनि प्युरिफाई गरेपछि लगभग 95 को शुद्धताबाट हामी यसलाई सिएनजीमा परिणत गरेर हामीले गाडीमा दिन्छौँ। गाडीमा टेस्टिङ पनि गरियो, सफल पनि भयो। र अलि बढी शुद्ध भए चाहिँ माइलेज बढी आउँदो रहेछ, अनि शुद्धता कम भए चाहिँ माइलेज कम आउँदो रहेछ। त्यसैले हामीले तथ्याङ्क ट्याक्क हेरेर, हुन त विश्वकै तथ्याङ्क अनुसार पनि पेट्रोलको तुलनामा 1.7 यसले माइलेज दिन्छ भनेर तथ्याङ्क छ।
भनौँ न झन्डै दोब्बर।
झन्डै झन्डै दोबर, जस्तै 10 किलोमिटर दिन्छ भने यसले 17 किलोमिटर ग्यारेन्टी दिन्छ भन्ने छ, तर अझ शुद्धता भयो भने 20-25 पनि दिँदो रहेछ।
दर्शकवृन्द, तपाईँले हेरिहाल्नुभयो कामधेनु ग्रुपले सञ्चालन गरेको सिएनजी ग्यास। तपाईँले यसको कसरी कसरी यसले गाडी चल्दो रहेछ, यो कसरी कसरी उत्पादन हुँदो रहेछ भन्ने कुरा आजको भिडियोमा हामीले देखायौँ। यो भिडियो मन परेदेखि लाइक, कमेन्ट, सेयर र यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हामी अनुरोध गर्छौँ। धन्यवाद।